आज चाहिँ मैले नयाँ जुत्ता किनेर ल्याइभर्दा अब सबले देखाउनु पर्छ यो नयाँ जुत्ता। यस्तो जुत्ता कसको छ यो? मेरो जस्तो जुत्ता कहीँको छ? त्यति आफू मात्र घुमिराख्ने यार, आज त जुत्तालाई पनि घुमाउनु पर्यो यार र केटाहरूलाई देखाउनु पर्यो ब्रान्डेड जुत्ता कस्तो हुन्छ भनेर। मेरो जुत्ता चाहिँ होइन, आज आमाले पनि हेरेको हेरी भइन् क्या मेरो जुत्ता देखेर। यस्तो छ जुत्ता होइन।
कपाल हाने।
आमाले त यी जुत्ता मै खान लागि, आमाले जुत्ता मै खान्छु र आमा, कतिको राम्रो छ जुत्ता। आज चाहिँ सबले जुत्ता देखाउँदै हिँड्नुपर्छ यार। आज चाहिँ जुत्ता देखाउँदै हिँड्न लाग्छु। आज गाउँभरि जुत्ता देखाएर हिँड्न लाग्छु। आज सबले ऊ पारी पारीदेखि हेरिरहेछन् मेरो जुत्तालाई। सन्चै हो? सन्चै हुनुहुन्छ? मैले नयाँ जुत्ता किनेँ नि दाइ, हेर्नु, नयाँ जुत्ता किनेर आएको छु दाइ। यहाँ यसमा चाहिँ तिप्पर कहिले पनि बस्ने थिएन होइन। यी मेरो जुत्तालाई हेर्न, यी तिप्पर पनि यहाँ अड्डिरहेछ, मेरो जुत्तालाई हेरिरहेछ यो तिप्परले पनि पछाडिदेखि। पछाडि काम गर्ने मान्छेहरूले सबले मेरो जुत्तालाई हेरिरहेछन्। ऊ माथिदेखि पनि जुत्ता यस्तो खतरा जुत्ता लगाइदिइरहेको छु मैले, सबले मेरो जुत्तालाई हेरिरहेछन्। दाइ के गर्नु भएको दाइ? दाइले मेरो जुत्ता देखाउन आएको थिएँ क्या आज होइन। जुत्ता कस्तो लाग्यो दाइ मेरो?
त्यहाँ बबाल छ नि बबाल। यस्तो जुत्ता त अहिलेसम्म मैले जिन्दगीमा देखेको थिएन, फर्स्ट देखाएको छु।
दाइलाई जुत्ता देखाउन आएको थिएँ, हाम्रो मामाजीलाई आफ्नो जुत्ता देखाउन आएको थिएँ। मामाजी कस्तो लाग्यो जुत्ता?
जुत्ता एकदम ठिक छ भन्दाखेरि मलाई एकदमै मन पर्यो होइन। जुत्ताले चाहिँ मार्केट ल्याउँछ, लाइक गर्नुपर्ने हुन्छ जुत्ताले होइन।
ल।
जे होस्, जुत्ता चाहिँ राम्रो छ।
ल, सबले जुत्ता देखाउँदै हिँड्रहेको छु आज होइन। कस्तो लाग्छ जुत्ता? ट्याक्क सबले अघि बाहिर हिँड्दाको सबले जुत्ता हेरिराखेको थिएँ। अन्टी, मेरो जुत्ता कस्तो लाग्यो तपाईँलाई?
गजब लागेको छ बाबु, राम्रो।
जुत्ता कस्तो छ हेर्नु त ट्याक्क।
दामी।
तपाईँले किन्नुहुन्न यस्तो जुत्ता?
किन्ने अर्को हुनु पऱ्यो बाबु किन्नलाई।
यो त 8000को जुत्ता हो, 8000को। पछाडिदेखि चाहिँ एकजना दुईजना, एकजना केटी अनि ऊ आइरहेछ होइन मेरो जुत्ता हेर्न। त्यो केटीले चाहिँ गयो कि
भिडियो बनाउँदैन।
ऊ त्यो पारी अगाडिदेखि त्यो केटीले मेरो जुत्ता हेरेर गएको थिए। एकदम राम्रो छ भने चाहिँ अझ यता हेरिरहेको थिएँ, उता फर्किँदा उता ऊ सरासर हिँडिरहेको थिएँ। यी अगाडि यत्रो मान्छे बसेर हेरिरहेछन् मेरो जुत्तालाई, यत्रो मान्छेहरू हेरिरहेछन् मेरो जुत्ता हेर्नलाई, यत्रो बाटो बाटो बसेका हुन्छन् सबैजना। ऊ मेरो जुत्ता हेर्न पुरा पछिदेखि लाइन लगाएर आइरहेछन्। यी एउटा साथी जुत्ता हेर्नलाई पछिदेखि आइरहेछन्। अन्टे, यी मैले आज जुत्ता लगाएर आएको छु, हेर्नुहोस् जुत्ता। पारदेखि नुहाउँदै हेरिरहेछन् मेरो जुत्तालाई। ऊ आएर पारदेखि जहिले पनि आउँछु, तेरो जुत्ता त राम्रो छैन भनेर भनेर आउँछन्। आज त पुरा जुत्ता देखाउँदै हिँडिरहेको छु बाटोमा। अगाडि ऊ दुईजना पुरा जोडी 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 बसेर पुरा जुत्ता देखाइरहेछन्, तेरो जुत्ता राम्रो कि मेरो जुत्ता भनेर। अब म जान्छु र बिचमा तिम्रो जुत्ताभन्दा मेरो जुत्ता राम्रो भन्छु। यहाँ चाहिँ अब एउटा घर रहेछ, यो घरको र मेरो जुत्ताको कलर चाहिँ मिल्ने रहेछ। यी ठ्याक्कै मेरो जुत्ता पनि सेतो छ, यी यो घर पनि ठ्याक्कै सेतो छ, कलर मिल्ने रहेछ। यो घर चाहिँ यहीँ बसिरहेछ होइन। म चाहिँ मेरो जुत्तालाई घुमाउन हिँडिरहेको छु। मेरो जुत्ता फोहोर भएको जस्तो छ, अब जुत्ता पुछ्नु पर्यो। फर्स्टमै फोहोर भइगयो रहेछ। अब बजारमा गएर फेरि राम्रो राम्रो देखाउनु पर्यो नि त, तरुनीहरू पत्याउनु पर्यो। ल अब फेरि अब बजारतिर लाग्यो होइन। कस्तो छ जुत्ता? जुत्ता चाहिँ यही हो मेरो। सबै जुत्ता देखेर सब पछि लागिरहेछन् कि मेरो जुत्ता देखेर। ऊ पारिदेखि लुकेर होइन, त्यो केटीले चाहिँ मलाई हेरिरहेको छ, मेरो जुत्ता हेरिरहेको छ है पारिदेखि लुकेर। किन यस्तो कालो देख्छ? यो बस भन्दा पनि मेरो जुत्ता राम्रो छ। यो बसले मेरो जुत्ता चोर्नलाई पछि पछि आइरहेछ। अगाडि नि यिनी मान्छे पारी पारीदेखि सबले मेरो जुत्ता हेरिरहेछन् बत्ता कति राम्रो जुत्ता भनेर। यी अटोले पनि अटोले रोक्दै हिँडिरहेछ, अटोले रोक्दै हेर्दै गर्छ बत्ता जुत्ता पनि। पछाडिदेखि पुरा अटोहरू आइरहेछन् भन्दा मेरो जुत्ता हेर्नलाई। ओ म पारीदेखि, ऊ पारीदेखि मान्छेले हेरी गर्छ। ए पारी दुईजना माउन्ट भ्यूका अजुवाहरू ओर्दिरहेछन्, कपाल काट्न ओर्दिया होलान्। तर मलाई माउन्ट भ्यूका विद्यार्थीहरू कोही पनि मन पर्दैन म त, सब अजुवाहरू छन् यी माउन्ट भ्यूका अजुवाहरू। फुच्चीहरूले मेरो जुत्तालाई हेरिरहेछन्। माउन्ट भ्यूका सब फुच्चीहरू हुन् के मेरो। सधैँभरि म गाडीमा आउँथेँ, आज चाहिँ जुत्ता देखाउनलाई हिँड्दै आएको छु। पुरा बजारमा मेरो जुत्ता पुरा फैलिसक्यो कि गाउँभरि, गाउँमा पुरा बजारभरि सबले हेर्दै। अब मेरो जुत्ता भाइरल भइगयो अब यति भए। कति 8000को जुत्ता आउने यार मेरो यार। मेरो यो जुत्ता देखेर यहाँ कोरोना टेस्ट गर्न बोलाइए होइन। यी अब चाहिँ कोरोना टेस्ट गरिन्छ, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। यी ठ्याक्क मेरो जुत्ता हेर्दा हेर्दै यहाँ सबले सरले बोलाइए कोरोना टेस्ट गर्न। अब कोरोना टेस्ट गरेको पोजिटिभ आयो। अब सबलाई कोरोना सार्दै हिँड्ने हो त हाम्रो। अब ठ्याक्कै हाम्रो ट्राफिक दाइ पनि पछि पछि ऊ जुत्ता हेर्दै जानुभयो, मेरो कोरोना पोजिटिभ आयो। अब सबलाई सार्दै हिँड्ने हो, म त बाल छैन। ए यसमा ट्याक्क पोजिटिभ आएको छ मेरो, साइको भएको छ। त अब बिरामी भइयो, मऱ्यो नि मरिन्छ, बाँच्ने सबलाई मारिदिने। अब चाहिँ म त्यहाँ बसेर सबलाई जुत्ता देखाउँदै बस्छु होइन। एकछिनपछि ठ्याक्क त्यहाँ आइपुग्न लाग्छ, त्यहाँ पारि बसेर सबलाई जुत्ता देखाउँछु। अन्टी मैले नयाँ जुत्ता लिएर आएको छु। यहाँ अन्टीहरू बस्नु भएको छ, हेर्नुभयो मेरो जुत्ता हेर्नुभयो। सबलाई जुत्ता देखाउँदै बसिरहेको छु मस्तसँग, सबले हेरिरहेछन्। ऊ पारी पारीदेखि ऊ यतादेखि हेरिरहेछन् यहाँ जुत्ता यी। अब चाहिँ म यहाँ कम्प्युटर क्लास आइपुगेँ होइन। कम्प्युटर क्लासमा यहाँ जुत्ता छोडाउनु पर्ने हुन्छ। यी थुप्रै जुत्ता। ठ्याक्कै हाम्रो साथीले जुत्ता छोडाउन लाछन्। जुत्ता अब सबैभन्दा राम्रो जुत्ता त मेरै नै रहेछ। अब म जुत्ता छोडाउँछु अनि मेरो जुत्ता देखाउँछु है। मैले चाहिँ जुत्ता छोडाइसकेँ, अब सबैभन्दा राम्रो जुत्ता मेरै छ। अब यी म कम्प्युटर क्लासभित्र जानलाई। कम्प्युटर क्लास जानुभन्दा म जहिले पनि पिसाब फेर्न जान्छु। अब म टोइलेट जान्छु। हाम्रो यहाँ फेरि मास्क लगाउनुपर्छ, मास्क नलागेपछि कारबाही हुन्छ। यहाँभित्र एकदम राम्रा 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 मिसहरू छन् होइन। जहिले पनि मलाई आँखा लगाउँछन् कि त्यो मिसहरूले। आज चाहिँ म खतरा अब मिसहरूलाई पत्याइदिन्छु म त आज।
मुझे यहाँ कहाँ थियो?
म चाहिँ यहाँ जुत्ता हेरेर मात्र कुरा गरेँ कि मुजी जुत्ता हेर, मुजी जुत्ता। जुत्ता मुजी। यी दुईवटा चोरहरू हुन् होइन, यी दुईवटा चोरहरूले मेरो पुरा जुत्ता लुट्न थालेको थिए। आज मेरो जुत्ता कसै हरायो बत्ता माथि त्यहाँ म कम्प्युटर क्लासमा बहुत चोरहरू रहेछन्। म लगेर झोलामा हालेर मात्र बच्यो यार, नत्र पनि कम्प्युटर क्लासमा मेरो जुत्ता नै चोरिदिएको थियो बत्ता। दुईवटा चोरहरू थिए। म चाहिँ अब कम्प्युटर क्लासदेखि घरतिर जान लाग्यो होइन। जुत्ता देखाउँदै पुरा बाटोभरि सबले हेरिदिरहेको थिए कि पुरा प्रशंसा हानिदिरहेको थिएँ मेरो जुत्ताको। तर चोर्न लाग्थेँ यार, राम्रो मानेर दुईवटा चोरहरू भेटेको थिएँ। मैले पछि झोलामा हालेँ यार त्यो जुत्ता, अनि बल्ल बच्यो, नत्र पनि चोरहरूले चोरिसकेको थिएँ। ट्याक्क झोलामा हालेर लिएर आएको छु अहिले चाहिँ। अहिले म खाली खुट्टा हिँडिरहेको छु। अब केटाहरूले फोन गरेर अब नयाँ जुत्ता किनेको छु भन्नु पऱ्यो यार। हेलो, मैले नयाँ जुत्ता किनेँ, नयाँ जुत्ता किनेर लिएर आएको छु, नयाँ जुत्ता, नयाँ जुत्ता। ल ल ल्याउन पाउनुहोस् केटा, तैँले पुरा ब्रान्डेड 8000को जुत्ता हो, ल्याउन पाउनुहोस् तैँले। ल ल म यहाँ अरूले नि कल गर्नु छ। अब फेरि अर्कोले कल गर्नु पऱ्यो। यता साथीले माथिदेखि फेरि बोलायो मलाई जुत्ता देखेर होइन, फेरि माथितिर जान लाग्छु। अब फेरि अर्को साथीलाई कल गर्छु। ठ्याक्कै यहाँनिर एउटा गाडी रहेछ होइन, यो गाडी र मेरो जुत्ताको कलर चाहिँ ठ्याक्कै मिल्ने रहेछ क्या, सेतो सेतो। यो गाडी पनि कतिको रहेछ यसो सोध्नु पऱ्यो। मेरो त 8000को जुत्ता हो भन्दा यो त मेरो जुत्ताभन्दा सस्तै होला। ठ्याक्कै यो कलर राम्रो मिले, सेम छ।
कुकुरले मलाई देखेर, ऊ मेरो जुत्तालाई देखेर कुकुर भुकिरहेछ। चे चे, ल ल। अरे जुत्ता कस्तो लाग्यो भन त? के? अरे ऊ मेरो जुत्ता देखेर भाइको के त्यो हो। समीरजी, मेरो जुत्ता कस्तो छ भन?
नाइस। Keep it up.
सबले मलाई राम्रो मानेको के जुत्तालाई होइन, 10,000को जुत्ता हो। अब चाहिँ जुत्तालाई पनि धौ भयो होला, मलाई पनि दिउँसभरि हिँडेको धौ भयो, जुत्तालाई पनि दिउँसभरि हिँडेको धौ भयो। अब चाहिँ जुत्ता पनि सुत्छ, म पनि सुत्छु। Good night.